हेत्तेरिका।
यो के हो नि बहिनी?
हजुर?
त्यसैको घोल।
लोक्ता।
हाँ?
लोक्ता।
माथि त पछि धुप पार्ने हो।
यो 20 ग्राम हो।
ए, त्यो धुप पार्नेवाला हो?
काँचो धुप। काँचो कागजको धुप भन्छ नि।
यो त यस्तो बाक्लो होइन, मजाको।
यसको अडोरै यस्तै आउँछ।
हो?
ए, तपाईँ अर्डर अनुसार हो उत्पादन गर्ने चाहिँ? हो। कस्तो माग्छ उसले त्यस्तै?
तलबाट अर्डर गर्छ।
ए।
त्यही अनुसारले बनाउँछ।
यता काम गर्ने।
तपाईँहरू
हजुर।
साउजी उहाँ होइन?
हजुर। महिना 1 लाख कमायो भने त कहाँ पुग्छ त साउ सर?
रोजगारी दिनु
1 लाख।
हात्ती कागज उद्योग कतिजनाले दिनुभयो दाइ रोजगारी?
एक वर्ष बनाएको 1 लाख पुग्छ।
तपाईँको पाँचजना हो।
हजुर, 5 जनालाई?
हजुर।
राम्रै हो। हात्ती कागज उद्योग चलाएर 5 जनालाई रोजगारी आफू मात्रै गर्ने भन्दा नि त रोजगारी दिनु खोजिरहेको
एक दिनमा एकजनाले कतिवटा कागज बनाउनु भ्याउँछ?
200।
एक दिनमा एकजनालाई
एकजनाले कतिवटा कागज बनाउनु भ्याउँछ?
200।
200?
हजुर।
अर्डर सब अर्डर कसले घर
हजुर। यो काठमाडौँबाट
कति आउँछ अर्डर?
सामान
सामानै पुर्याउनु गाह्रो है।
माथि फर्किनु पर्ने हजुर।
चाहिँ नेपाल टेलिभिजनको हो उहाँ, तपाईँहरूले हेर्छ नि।
सामान धेरै पुऱ्याउनु
अर्डर त कति कति सामान आयो, सामान भयो त सामान।
बढी अर्डर चाहिँ कता कताबाट आउँछ, कुन ठाउँबाट आउँछ?
सामान
हजुर।
सबैभन्दा धेरै अर्डर चाहिँ कहाँबाट आउँछ? काठमाडौँ, पोखरा, गोर्खाबाटै आउँछ कि?
पुर्याउनै गाह्रो भयो।
यो छ नि माथि।
पोखराबाट पनि
होइन होइन, मैले भने चाहिँ यति सामान बनाइदिनु भनेर अर्डर चाहिँ
पोखराबाट हो
काठमाडौँबाट आउँछ।
काठमाडौँबाट आउँछ।
त्यो पात्रो चाहिँ उता पोखरा।
यो चाहिँ खोज्ने मान्छे अर्कै हो, यस्तो
हजुर।
त्यो चाहिँ कस्तो कस्तो
लोकता खोज्ने चाहिँ अर्कै मान्छे।
चाहिँ थरथरले ल्याउँछ।
ए।
नबोल्नु न।
आउनु मन हुन्न।
अब उसको उता रक्सी खाएर त्यति ऊ रक्सी खाएर अब त्यस्तो पग्ला भएको मान्छे मन ठिक
के को बोटबाट हो लोक्ता निकाल्नु?
लोक्ता भन्नाले रुखै
छैन, कहाँ आउँछ?
रुखको नामै लोक्ता हो?
रुखको नामै लोक्ता।
ए लोकता।
तपाईँ कहिले घर जानुहुन्न दिदी?
हजुर।
कहिले घर जानुहुन्न?
म घर जान्छु, अर्केसमा छ मेरो घर। म माथि पुरानो गाउँमा त कहिले कहिले काम पऱ्यो मात्रै जान्छु, अर्केसमा त जान्छु।
लोक्ता उत्पादन उत्पादन जति कुनै
बुहारी हो कि?
म 2 महिना जति काम गऱ्यो
3 महिना उत्पादन गरेको लोक्ताले अनि तपाईँलाई 12 महिना काम गर्न पुग्छ त?
पुग्छ। त्यो अब अलिक धेरै खरिदियो भने अलिक त्यो बाक्लो अर्डर आयो भने त पुग्दैन।
12 महिना उत्पादन गर्न पुग्छ है?
अहिलेसम्म चाहिँ गइरहेको छ। लमजुङमा पनि छ एउटा अझै।
तपाईँ चाहिँ?
मेरो होइन, त्यहाँ पनि एउटाले खोलेको, तर पहिले चाहिँ मैले चलाइदिएँ।
तपाईँलाई कसरी कहाँ बेच्ने भन्ने कुनै के छैन?
छैन, के छ
खोज्न आउँछ, आउँछ नि।
बेच्ने यहीँ आउँछ। यहाँबाट तपाईँले गाडीमा पठाइदिने, पैसा यहाँ खातामा जम्मा गरिदिन्छ।
ए
पहिल्यै पहिल्यै पैसा पठाइदिन्छ।
पहिला जम्मा गर्छ।
पैसा पठाएपछि अनि मलाई यति सामान चाहियो भन्छ।
तपाईँलाई अभावै छैन, कहाँ बेच्ने भन्ने चिन्ता छैन।
सामान छैन, सामान मात्रै हुनु पऱ्यो।
यहाँ यो आफ्नै हो कि जग्गा भाडामा?
उता बाह्रमा
कति
यो जग्गाहरू त्यहाँ एउटा कोठा गरेर वर्षमा 20,000।
दाइको बाइक नि अनि अनि मेयरले अस्ति आएर तपाईँहरूको भनेको कुरो कोसँग कुरा गरेको?
अलि क्लियर
त्यो बहिनीलाई भनेको रहेछ,
रेकर्ड भयो।
के भनेको?
के के भन्यो? मेरो पासाङ निमा शेर्पा,
तपाईँ घर चाहिँ
मेरो बोसपुर।
कुन?
बसुर दोभाने, पहिले दोभाने, अहिले सिलिङचो भएको छ।
ए सिलिङचोबा हो। कति वर्ष भयो गोर्खा बस्नुभएको?
गोर्खा बसेको 22 वर्ष भयो अहिले म।
22 वर्ष भएन। तपाईँको कागज उद्योगको नाम के हो?
मेरो कागज उद्योगको नाम गोर्खा मनोकामना नेपाली हाते कागज।
नेपाली हाते कागज उद्योग होइन? कति वर्ष भयो यो हाते कागज उद्योग सुरु गर्नुभएको गोर्खामा?
गोर्खामा गरेको त मैले 20 वर्षै भयो नि, तर यो दर्ता गरेको चाहिँ मैले अहिले 10 वर्ष जति भयो।
10 वर्ष भयो। यो कागज उद्योग चाहिँ कसरी थाल्नुभयो गोर्खामा सुरुवातमा?
गोर्खामा पहिले हाम्रै गाउँको मान्छे गएर उद्योग चलाएको थियो, त्यो उद्योगमा आयो, म काम गर्नु आयो। काम गरेपछि अनि गर्दा गर्दै गर्दा गर्दै पछि चाहिँ मैले आफैले दर्ता गरेर चलाएको।
कागज उद्योगको लागि यो कच्चा पदार्थ चाहिँ कहाँबाट ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ?
कागजको कच्चा पदार्थ लाप्राकबाट, बारपाकबाट, बच्चेक लेकबाट, दुध पोखरीबाट, अनि उता मानबुबाट ल्याउँछ, अनि यता लमजुङबाट पनि ल्याउँछु मैले।
ए, कति कच्चा पदार्थ ल्याउनुहुन्छ वर्षमा?
वर्षमा धेरै ल्याउँदा 15 देखि 20 टन आउँछ, थोरै आउँदा पनि 8-9 टन त आउँछ।
कच्चा पदार्थ चाहिँ कसरी सङ्कलन गर्छ त्यहाँ?
कच्चा पदार्थ उनीहरूले माथिबाट खरिदेर यहाँ ल्याउँछ, यहाँ चाहिँ मैले किन्छ किलोको 150 देखि 60।
त्यहाँ सङ्कलन गर्ने छुट्टै मान्छे हुन्छ कि तपाईँले जसले बटुल्दै, किसानहरूले जसले बटुल्दै पनि त्यो लिने हो?
त्यहाँ चाहिँ उनीहरूले बटुल्छ, उनीहरूले यहाँ बेच्नु ल्याउँछ।
कच्चा पदार्थ चाहिँ कुन कुन समयमा पाउने हो त्यहाँ?
कच्चा पदार्थ पाउने सिजन चाहिँ फागुनबाट चैत वैशाख जेठसम्म।
त्यो बाहेक अरू समयमा कच्चा पदार्थ पाइन्न।
बर्खामा अलिअलि गोठालाले निकाल्छ,
मुख्य गरी पाइने चाहिँ 3 महिना होइन?
3 महिनामा चाहिँ राम्रो निकाल्छ।
अनि जङ्गलमा सङ्कलन गरेको कच्चा पदार्थ चाहिँ कस्तो बनाएर तपाईँको उद्योगसम्म आइपुग्छ?
अब घाममा सुकाउने, घाममा नसुक्दा घाम पानी पर्दा आगोमै सुकाउने, आगोमा सुकाएर जसरी पनि सुकाएर ल्याउने उनीहरूले।
कति रुपियाँको किलो किन्नुहुन्छ तपाईँले?
यहाँ चाहिँ मैले यहाँ ल्याएको 150 देखि 60सम्म आउँछ।
150देखि 60, त्यसको पनि गुणस्तर हुन्छ?
हुन्छ।
अनि यहाँ ल्याएपछि चाहिँ त्यो कसरी कागज बनाउनु प्रक्रिया सुरु गर्नुहुन्छ?
यहाँ ल्याएपछि अब पानीमा भिजाउने हो, एक घन्टा एक दिन भिजाउने, एक दिन भिजाएपछि 24 घन्टा भिजाएपछि अनि त्यहाँबाट पकाउने हो।
हजुर।
पकाएपछि त्यहाँबाट निकालेर अनि त्यहाँबाट चाहिँ कागज बनिन्छ केलाउने।
कागज बन्ने प्रोसेस चाहिँ के हो, प्रक्रिया चाहिँ कसरी हुन्छ, त्यसको विधि चाहिँ
त्यसको पहिले बिटर मेसिनमा फिट्नु पर्यो, फिटेपछि अनि त्यहाँबाट ल्यादो बनाएर माट बनाएर अनि त्यहाँबाट चाहिँ फ्रेममा बनाउने हो।
कति दिनमा चाहिँ कागज बनाउने प्रक्रिया सुरु हुन्छ कच्चा पदार्थ आएपछि?
कच्चा पदार्थ आएपछि बेलुका भिजा बिहान पका, त्यहाँबाट त फिटेपछि भइहाल्छ, छिटै हुन्छ, टाइम लाग्दैन।
कतिजनालाई रोजगारी दिनुभएको छ अहिले यहाँ?
पहिले त अहिले चाहिँ मेरो 5 जनालाई छ कागज बनाउने चाहिँ 5 जना।
रोजगारी दिनुभएको छैन? त्यो बाहेक अरू के के गर्ने कामदारहरू हुनुहुन्छ?
कामदार दाउरा टिप्ने छुट्टै हुन्छ, अनि अब लोक्ता ल्याउनेलाई त्यो छुट्टै भयो।
हजुर हजुर।
लोक्ता चाहिँ अब उनीहरूको माथि किलोको हिसाबले तौलिने हो, त्यहाँबाट फेरि यहाँसम्म उनीहरूले खरिदेर मलाई बेच्न ल्याउने, त्यहाँकै वडा वडाको एउटा मान्छे खटाउँछ।
दाउरा चाहिँ अनि कसरी ल्याउनुहुन्छ, त्यो चाहिँ कसरी ल्याइदिन्छ मान्छेहरूले?
दाउरा चाहिँ मैले नै आफैले रुख किन्ने अनि काटेर ट्र्याक्टरमा ल्याउने।
कति कति जति खर्च हुन्छ दाउरा?
वर्षमा दाउराको 30,000 जति खर्च जान्छ।
30,000 जति खर्च हुन्छ होइन? यो अनि कागज चाहिँ कति उत्पादन गर्नुहुन्छ तपाईँले एक वर्षमा?
एक वर्षमा अब त्यस्तै 10 टन जतिको राम्रो चल्ने बेलामा 10 देखि 15-20 टनसम्मको जान्छ त्यति
कागज त्यति उत्पादन हुन्छ होइन?
त्यो भने चाहिँ रुपियाँमा भन्नुपर्दा कति हो?
कागजको।
होइन, जस्तो तपाईँले जुन 20 टन जति उत्पादन हुन्छ भन्नुभयो नि, 20 टन चाहिँ कति हो त्यो, कति रुपियाँ बराबरको त्यो?
जस्तै एक टन बराबर 100 कोरी कागज बनिन्छ। 100 कोरी भनेको 200 पन्नाको चाहिँ 100वटा पिस एक टनको हुन्छ। त्यसको मेरो लगभग यहाँबाट काठमाडौँ पुऱ्याएपछि चाहिँ त्यो 4 किलो हुन्छ, 4 किलोको 3500सम्म दिन्छ।
ए, अनि कागज उत्पादन गरेरै कति कारोबार गर्नुहुन्छ वर्षमा तपाईँले? आर्थिक चाहिँ कति पैसा कारोबार गर्नुहुन्छ?
आर्थिक चाहिँ कारोबार त्यस्तै 15 देखि 20 लाखको वरिपरिमा जान्छ।
त्यति कारोबार गर्नुहुन्छ होइन? नाफा कस्तो छ, नाफाको स्थिति चाहिँ?
त्यति गर्नु नाफा त त्यति धेरै छैन, कामदारलाई दिएर थोरै आउँछ, धेरै त अलिअलि चाहिँ बच्छ आफूलाई।
हजुर, त्यो बच्छ होइन? यो उत्पादन गरेको कागजहरू बजारमा बिक्री गर्न गाह्रो छ, जस्तै कतिपय बाहिरको नेपाली हाते कागजकै उत्पादन भएको छ, बजार पाएको छैन। तपाईँले उत्पादन गरेको हाते कागजको बजार चाहिँ कस्तो छ?
मेरो त ठिकै छ। अब मैले लगेको चाहिँ अहिलेसम्म त्यस्तो नराम्रो यस्तो बनेको छैन, लिइरहेकै छ, माग आइरहेछ, माग आइरहेछ।
हजुर,
सामान जति पठाए पनि मेरो सामान लिन्छ।
माग अनुसार पुर्याउन सक्नु भएको छ कि भएको छैन?
माग अनुसार चाहिँ अलिक पुऱ्याउन सकेको छैन। सामान भए त पुऱ्याउन सकिन्थ्यो, सामान छैन।
ए, कच्चा पदार्थ हुँदा माग धान्नै सक्नु भएन।
कच्चा पत्तर त वनमा मान्छेले निकाल्नु अलिक गाह्रो गर्यो।
अरूको चाहिँ हाते कागज नबिक्ने, तपाईँको चाहिँ मागै धान्न नसक्ने चाहिँ खास के हो, के कारणले हो? तपाईँको हाते कागजमा के छ त्यस्तो?
यो पूर्वबाट आउने अर्गिली कागज भन्छ, त्यो सबै गलिजान्छ, त्यो गल्ने भएर नलिएको। यहाँको चाहिँ अब अर्गिली छैन, अर्गिली नभएपछि यो कागज पक्का हुन्छ, गल्दैन,
ए, तपाईँको कागज चाहिँ बलियो छ।
गल्दैन। त्यो अरू चाहिँ गल्ने भएर
त्यो चाहिँ के कच्चा पदार्थमा फरक पर्छ?
हो। कच्चा पत्थर त फरक पर्छ। त्यो बिहा
यो अन्य ठाउँको कच्चा पदार्थमा के फरक छ
सुर्केसतिर चाहिँ राम्रै आउँछ, यो ताप्लेजुङतिर चाहिँ सबै अर्गिली आउँछ, अर्गिली लोक्ता त्यो साल
भनेको चाहिँ त्यो कस्तो लोक्ता हो त्यो अड्किलो लोक्ता भनेको?
त्यो अर्गिली भनेको खुलिन्छ, कागज बनाउँदा पनि त्यो कसिलो हुँदैन। त्यो कागज चाहिँ पानीमा भिजाएको बित्तिकै गलिजान्छ, यो चाहिँ गल्दैन। यो चाहिँ लुगा जस्तै फेरि पानीमा लगाएर निचोरेर फेरि सुकाउँदा मिल्छ।
ए, तपाईँले उत्पादन गरेको भनेपछि गोर्खाको हाते कागजको चाहिँ त्यो गुणस्तर त्यति राम्रो छ भन्नु है?
यो चाहिँ हो कच्चा पत्थरको कारण त्यो छैन।
यो चाहिँ कच्चा पदार्थको कारणले होइन? ए,
त्यो लोक्ता नराम्रो भएपछि त्यो जम्मै यो सुकाएर पानीमा भिजाउँदाखेरि सबै गलिजान्छ,
तपाईँले उत्पादन गरेको कच्चा पदार्थ चाहिँ विदेशतिर पनि जान्छ? कहाँ कहाँ यो हाते कागज कहाँ कहाँ जान्छ?
जान्छ विदेश जान्छ। यो अमेरिका, जापान, यो जिटिजेडतिर पनि जाँदो रहेछ।
ए, यो चाहिँ ठेकदार मार्फत तपाईँले जहाँ लगेर बेच्नुहुन्छ त्यो मार्फत हो?
यहाँ त्यहाँबाट जान्छ, मैले डाइरेक्ट पठाउन सकेको छैन।
कुन कुन गुणस्तरको कागजहरू चाहिँ तपाईँले उत्पादन गर्छ यहाँ?
यहाँ चाहिँ अब यो हामी सादा मात्रै हो, गरमबाट छुट्याउँदा चाहिँ 20 ग्राम, 30 ग्राम, 40 ग्राम, 60 ग्रामसम्मको जान्छ, त्यसको माग आउँछ।
ए, सबैभन्दा बढी चाहिँ कति ग्रामको चाहिँ बढी माग आउँछ?
त्यो सबभन्दा धेरै 20 ग्रामको आउँछ, 20 र 40को आउँछ, बराबरै आउँछ।
20 ग्रामको आउँछ। त्यो कागज चाहिँ खास के के बनाउन प्रयोग हुन्छ यो तपाईँले उत्पादन गरेको नेपाली हाते कागज?
अब यहाँबाट हामीले लगेर काठमाडौँमा पठाएपछि चाहिँ उनीहरूले चाहिँ तलबाट जस्तो डिमान्ड आउँछ त्यही अनुसारको रङ लाउँछ, बुट्टा बोक्छ, जस्तो रातो, पहेँलो, निलो, कस्तो अब कुन चाहिँ अर्डर आउँछ त्यही अनुसारको बनाउँछ।
ए, यो हाते कागज पेसामा नै चाहिँ कसरी लाग्नुभयो? तपाईँले यही पेसा गर्छु भनेर चाहिँ कसरी आयो?
यो पहिले पहिले गाउँमा अब गाईबस्तु पाल्दा दुःख भयो, त्यहाँबाट यही कागज बनाउँदा सुख हुन्छ, अलिक पैसा कमिन्छ भनेर सबै जाने भयो। त्यहाँबाट आफू पनि गयो, आएपछि गाउँ नै फर्किनु त फर्क्यो, तर गाउँमा बसेन, गाउँको जग्गा जमिन सबै छोडेर आयो।
ए,
त्यहाँबाट यही कागजमै काम गर्यो।
भैँसी गाईबस्तु पाल्ने दुःख भएर, चौरी पाल्ने दुःख भएर कागजमा होइन?
चौरी पालेपछि
अहिले
त्यहाँबाट आएकोदेखि म गाउँ चाहिँ जानु चाहिँ जान्छ, गाउँ बसेन।
परिवार सबै यतै हुनुहुन्छ?
सबै यतै हो, सबै नानीहरू विदेश गइसक्यो। अनि बुढा
ए, कुन कुन देश जानुभयो?
कोही कोरिसिया छ, कोही कान्छी छोरी कोरिसिया, जेठी ऊ के भन्छ
ए, जापान हो,
जापान त गएको छैन, जापान होइन।
कोरियाहरू।
गरेर गर्दा पनि पैसा ब्याज तिर्छु। अहिले थोरै ऋण गर्नु परेको छैन, आफ्नै थोरै भए पनि आफ्नै लगानी गरिरहेको छु।
कति ऋण काटेर गर्नुभयो पहिला?
अहिले सुरुमा 5 लाख ऋण लगेर गरेको थिएँ,
ए, 5 लाख ऋण काटेको, सबै ब्याज स्याज सब तिर्नुभयो।
तिर्यो, सबै तिर्यो।
अहिले चाहिँ कमाइ छैन।
अहिले ठिकै ठिकै छ। अब कमाइ नभए पनि आफूले धानिरहेको छ, धानिरहेको छ, कामदारलाई काम दिन पाइरहेको छ यत्तिकै।
कति?
5 वर्षको लागि यो भाडामा गोदाम जग्गा।
हजुर, कति तिर्नुहुन्छ?
अहिले त यहाँ त 20,000 हो, उताको छुट्टै हो फेरि।
ए,
यो यहाँ भएको 20,000, उताको 10,000।
अरू तपाईँलाई यहाँ समस्या के छ? यातायातको समस्या अथवा पानीको समस्या, त्यस्तो केही समस्या छ उद्योग सञ्चालन गर्नलाई?
कोही बेला यो चैत वैशाखमा अलिक पानी सुकेपछि अलिक।
ठिक छ नि आमा, ठिक छ, सबैको यही त हो।
गोदाम ल्याउँ भने धेरै ठुलो गोदाम ल्याउँ भने छैन पैसा चाहियो।
ए ठिक छ नि आमा, ठिक छ, सबैको यही त हो, सबैको यस्तै त हो नि गोदाम भनेको
गोदाम त योभन्दा राम्रै हुन्छ।
यस्तै हो। ठिकै छ त, यो गोदाम त गजब रहेछ त।
हाम्रो गोदाम त त्यहीँ कुखुरा पनि थोप्छ, कुखुराको गोदाम पनि त्यही छ, कागजको गोदाम पनि त्यही।
के छ त, ठिकै छ त।